हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज एउटा दुखद खबरका साथमा उपस्थित भएको छु। हाम्रो कार्यक्रम क्षितिजभन्दा परका अतिथि, करिब एक वर्ष अगाडि अतिथि बन्नुभएका समाजसेवी सुनिता फाउन्डेसनका संस्थापक सुनिता दनुवार हामी बीच नरहेको दुखद खबर प्राप्त भएको छ। उहाँको निधन भएको भन्ने खबर छ। यसले हामीलाई निकै नै चिन्तित बनाएको छ। मुम्बईको कोठीमा बेचिएर, सानै उमेरमा बेचिएर धेरै जिन्दगीका कठिनाई भोगाईहरू भोगेर त्यहाँको जेलबाट बाहिर निस्केर नेपाल फर्केर आफूलाई बेच्ने दलालीलाई जेल सजाय दिएर, भनिन्छ भगवानलाई पनि राम्रो मान्छे प्यारो हुन्छ रे, त्यही भएर राम्रो मान्छेलाई आफूसँग राख्नको लागि लिएर जानुभयो। तर एउटा नेपाली समाजमा एउटा राम्रो अभियन्ताको अभाव खड्किरहेको छ यति बेला, जसले धेरै काम गर्नुभएको थियो र अझै धेरै राम्रा योजनाहरू थिए। उहाँसँगको हाम्रो बसाइमा उहाँले धेरै नयाँ र एकदमै फरक खालका योजनाहरू सुनाउनु भएको थियो। थाहा छैन ती योजनाहरू अब कुन रूपमा अगाडि बढ्नेछन्, अल्पत्र अवस्थामै रहन्छ अथवा उहाँका अन्य साथीहरूले ती कुरालाई एउटा लक्ष्यमा पुर्याउन तत्पर हुनुहुन्छ, त्यो त हेर्न बाँकी नै छ। र पनि एउटा राम्रो अभियन्ता आज हामी माझ रहनु भएन। यसले नेपाली समाजमा एउटा राम्रो समाजसेवी जसले बिना स्वार्थ मानव बेचबिखन विरुद्ध लाग्नु भएको थियो, त्यस्तो व्यक्तिलाई आज हामीले गुमाउनु परेको छ। यो निकै दुःखद रहेको छ। अर्को बसाइमा धेरै नयाँ योजनाका साथ कुरा गरौँ है कृपाजी भन्नुहुन्थ्यो। सायद यी कुराहरू पनि अब कहिले पुरा हुने छैनन्। सुनिताजीको आत्माको चिर शान्तिको कामना गर्दछौँ। साथै उहाँले चलाउनु भएको अभियानले मूर्त रूप पाओस्, उहाँका उद्देश्यहरू सफल हुन्, यही शुभेच्छा प्रकट गर्दै सबैलाई यो जानकारी गराएँ।
अनि भाग्छु भन्ने पनि सम्भव छैन, झुन्डेर मर्छु भन्ने पनि सम्भव छैन क्या। त्यस।